बेलुका जेठी आपा, बेलुका जेठी आपा त्यसै अनेरम चरा मुसाभर भिजिरहेको थियो। अन्त चराने हुने बेला मासै मास नहुँदा कम्फरा मात भने जस्तो पानी थुर्चेर बरा जम्मै रुजिर यस्तो जम्मै गिलो पत्ता लगाइ फिजाइदिने होला। भारमा हालिदिनु फल चाँडै उबान्तो होला, फेरि फल चेतै कुला। त्यो मुसा चखला कर चखन त जम्मै यस्तो गिलै बिसरे खनिर मात्रै त्यसै खेतैबाट झोलामा हालिराखौँ त भन्थेर जेठी आपा भरे आएको छ भने थाहा पाइछेन। अन्त गोरा पाथेक जस्तो पातुई जस्तो होला। यस्तो हिलो गेजेक गेजेक। यो त यता माथि सोन्तरतिर पो रे, सोन्तरकोटा आलु हो रे, साह्रै सब्रे गइछ आलु बाबै उनले चराने छिन्। केन त्यस्तो अन्त माने ताउलो जस्तो फला गइछन्। यस्तो हेर त माने ताउलो। लुलाङतिर चेमरी नाना थियो गएको थियो। अन्त मेरो नाना चेमरी उहाँ लुलाङ पहिला गएको छन्। अन्त गएको थिएँ अस्ति उहाँ भेना भारत देशबाट निकल्ने भन्ने खबर पाएको थिएँ र गएको थिएँ। एउटा मोबाइल लिइदेऊ है भेना भनी भनेको त कहाँ उहाँ बिचरा झाँसो लाने ठाउँमा एउटादेखि दुईटा लिन दिन्न, खोजेर खाइदिन्छ भनी भन्थे। अन्त भो त त्यसो भए गोरा दुई पोइन्ट थाङ्ना लिइदिए भेना कसैबाट भनी भनेको थिएँ। उहाँ भेना निकल्न त निकलेकै छन्, तर भारत देशबाट काठमाडौँबाट त कहाँ पहिरो गइछ र बाटो जान्छु भयो भनी भने त के लग्छस् त माइला कालकुवरले के लगेर जान्छस् भने पातुई जस्तो तुन्खा भनी सुहारे सेत आलु हाल्दैछन्। अन्त दुईटा कबिल चिचल हाल्दै थियो। बाटो चिप्लो बाटो पधारिँदै आएँ, धौ आएँ। ए मेरो चेमरी नाना उहाँ लुलाङबाट होइनन्। थै ए बडा बर्खा मास काल मासमा जाठा जाठीहरूको एकाखर बोलिन अग्लो हुन्छ छट्टै। के को ध्वास पिटिर हिँड्छौ के? के ध्वास पिटिर हिँड्छौ यस्तो केन ध्वास पिट्छौ? बाँच्दासम्म त उही मान्छेलाई मान्छे चाहिन्छ भनेर भन्छन् नि। अन्त ढाँटे कुरा बिचरा के को बाँच्दासम्म मात्रै चाहिएला। बाँच्दासम्म मात्रै हो र यहाँ चाहिने? मरिरहन अझ खरानी बनाउँदासम्म, जलाएर खरानी बनाउँदासम्म मान्छेलाई मान्छे चाहिन्छ मेरा आमाको छोरा। अब अरू केही चिजले खरानी बनान्छ त्यहाँ? कुकुर बिरालो उठाएर लगी त्यहाँ खरानी जलान्छ, पोल्छ, गाड्छ, पोल्छ। मान्छे बाँच्दासम्म त चाहिन्छ, चाहिन्छ मेरा आमाको छोरा। अब मरेर उहाँ
कसैको ऋण एक ठाउँ हुन्छन्, कसैको ऋण दुई ठाउँ हुन्छन्, कसैको ऋण तिन ठाउँ हुन्छन्, कसैको ऋण नभएको ठाउँ हुँदैन। त्यसो भने के गर्ने? ऋणको लिस्ट पार्नुहोस्। कुन ऋण थोरै छ, थोरै हाँगा काट्नुहोस्। ठुलो ऋण होला, सानो ऋणलाई तिर्नुहोस्, सानो ऋणलाई तिर्नुहोस्। र ऋण दिने व्यक्ति पनि बाठो हुन्छ। उसले चाहन्छ कि यसले सकभर मेरो साउ होइन, ब्याज चाहिँ मलाई दिइराखोस्, ब्याज मलाई दिइराखोस्, साउ चाहिँ नघटाओस्। तर ब्याज तिरेर साउ घट्दैन। ब्याज तिरेर चाहिँ तपाईँलाई